के अरे कति धेरैजनाले सोध्नु भएको थियो, बाबु हो कि नानी हो, बाबु हो कि नानी हो, होइन? त्यो
आफू आमा भएपछि बल्ल आमाले कसरी हुर्काइदियो बल्ल बुझिरहेको। अहिले मैले के आमा भन्ने के चिज हो भन्ने गीत बस्यो।
नयाँ रेडी भयो। अब चाहिँ यो टक्क नयाँ बिस्तारामा चाहिँ बेबी राख्न सोच्छु, होइन?
म सुत्छु एकछिन।
रहर गरेको थियो, पाइहाल्यो। अब के छ, अब के छ नेक्स्ट प्लान अब?
दही।
बेबीहरू। के छ मम्मी? कस्तो टक्क यहाँ जाउलो रेडी भइसकेको छ है। अनि टक्क लाएर अब चाहिँ यो जाउलो चाहिँ म यसमा हालेर लान्छु अनि नानीलाई लगेर जाउलोहरू खानिदिन्छु। हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day, new vlog. By the title, by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो केही स्पेसल छ भनेर। सो गाइस, सबैजनालाई गुड मर्निङ है। अनि अहिले चाहिँ हामी बिहानै उठेको, बिहान उठेर चाहिँ हामी टक्क चिया लिन जान आँटेछु म क्यान्टिनमा चाहिँ। तपाईँहरूले हिजोको लास्ट भ्लग हेरिसक्नुभयो होला। अनि यस्तो रहेको छ गोर्खाको आजको क्लाउडी वेदर। पानी चाहिँ परेको छैन, आज चाहिँ अलिकति राम्रै भएको छ। अनि त्यहाँबाट म चाहिँ चिया लिन जान लागेको नानीको लागि, मेरो लागि अनि मम्मीको लागि, किनकि नानीले अघि पनि चिया खाइसक्नु भएको छ नानीले, तर नपुगेर चाहिँ फेरि पनि चिया चाहिँ लिन जान लागेको। चिया चाहिँ अब नानीको लागि, मेरो लागि, अब तिनजनालाई चिया चाहियो नि त। अब केही पनि खाएको छैनौँ, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ चियाहरू चाहिँ अब चिया लिन जानु पर्ने हुन्छ। गीत बजेर चाहिँ कपिराइट लाग्न सक्छ सायद। दाइ, तिनवटा चिया हालिदिनु न, कालो चिया प्याकिङ है, तिनवटा है। अनि त्यहाँबाट चाहिँ भनौँ न नानी चाहिँ अब अलिकति रिकभर हुँदैछ भनौँ न। अस्ति अलिकति गाह्रो अनि हिजो अलिक गाह्रो, अब आज अलिकति बेटर हुँदैछ उसलाई चाहिँ। अनि भोलि चाहिँ सायद उसलाई डिस्चार्ज गरिदिन्छ होला। अनि एकदमै धेरै, एकदमै धेरै, कति कति धेरैजनाले यति राम्रो पोजिटिभ कमेन्ट गरिदिनु भएको थियो, यतिजनाले सम्झिनु भएको थियो। Thank you so much हजुरहरूलाई सबैजनालाई धेरै धन्यवाद। अनि त्यहाँबाट चाहिँ अब भनौँ न, अब मैले एकदम ढिलो रिप्लाई दिन पाएँ होला, दिएँ होला, अब त्यसको लागि सो सरी, किनकि मेरो सिचुएसन अहिलेको टाइममा त्यस्तै छ नि त। अनि त्यहाँबाट चाहिँ अब कस्तो दामी देख्यो भने त भ्यू, आमामा लभली देख्यो भने त। अनि ऊ यो घर चाहिँ हाम्रो यो सुनिता भाउजू घर है गाइज, यो चाहिँ हाम्रो चाहिँ सुनिता भाउजू घर यो चाहिँ। ऊ यो भित्ता देखेँ, यो कलरवाला चाहिँ सुनिता भाउजू घर यो चाहिँ। अनि त्यहाँबाट चाहिँ भनौँ न अब एकदम अब अहिले चाहिँ अब बेबीलाई पनि एकदम राम्रो भइरहेछ, ठिक भइरहेछ बेबीलाई। अन्त नानीलाई पनि एकदम ठिक भइरहेछ। अनि सबै कुरा राम्रो हुँदै गएको छ। सबै कुरा अचानक भयो, अचानक भएर सबै कुरा राम्रो भइदियो क्या। यही नै हो क्या सबभन्दा ठुलो कुरो चाहिँ, होइन? किनकि अब जुन कुरा सोचेको हुन्न त्यो कुरा जुन कुरा सोचेको हुन्न तर त्यो कुरा भइहाल्छ, तर त्यो कुरा भएर पनि राम्रो हुन्छ भने त्यो नै दामी हो क्या फेरि, त्यो नै बवाल हो क्या। अनि त्यहाँबाट चाहिँ अब चिया लिन आएको, चियाहरू लगेर खान्छौँ। अनि त्यहाँबाट मम्मी अब अनि अब अहिले अब सुनिताहरू पनि अब स्कुल जाने बेला हुन लागिसकेको छ। अब अहिले 6:30 भइसकेको छ। बिचरा त्यो सुतिर होला। अब हिजो आएन नि त, अब त्यसलाई एकदमै गाह्रो भएको थियो। अस्तिको रातभरि बसेको थियो, प्लस हिजो पढाउन गयो, पढाउन गएपछि त्यसलाई एकदम गाह्रो भयो बिचरा। अनि दाइ म भोलि आउँछु है, म आज सकिनँ, भोलि चाहिँ बस्छु है भन्ने कुरा गरेको थिएँ। अब बिचरा उसले पनि सकेको साथ दिने त हो नि, होइन? अब आफूलाई नै गाह्रो छ, अब बिचरा ऊ आफूलाई नै एकदम त्यसलाई गाह्रो भइरहेको थियो। अनि त्यहाँबाट त्यही भएर चाहिँ त्यो हिजो आएन। अब आज स्कुल जान्छ, स्कुल गएपछि फेरि आउने नि यहीँ थियो। तर स्कुल जानुभन्दा अगाडि आउन पनि सक्छ एकचोटि यहाँ जस्तो लाग्छ के अरे मलाई चाहिँ, होइन? अब के हुन्छ अब त्यसलाई नै थाहा होला। अनि त्यहाँबाट चाहिँ अब भनौँ न अब आज थर्ड, आज 3 दिन भयो। अनि त्यहाँबाट अब भोलि 4 दिन, भोलि 4 दिनमा डिस्चार्ज गरिदिन्छ होला। त्यसपछि अब के कस्तो हुन्छ, हामी गाउँ जान्छौँ। अनि हामी तपाईँहरूलाई सबै कुरो बिस्तारै बिस्तारै अपडेट दिँदै जान्छौँ, होइन? अनि अब के कस्तो गर्ने, अब न्वारनहरू के कता गर्ने, होइन? अनि त्यहाँबाट चाहिँ अब अनि फेरि कति धेरै, कति धेरैजनाको क्वेसन थियो कि अनि बाबु हो कि नानी हो, बाबु हो कि नानी हो, कति धेरैले सोध्नु भएको के अरे के अरे कति धेरैजनाले सोध्नु भएको थियो, बाबु हो कि नानी हो, बाबु हो कि नानी हो, होइन? त्यो तपाईँहरूलाई थाहा भइसकेको छ बाबु हो कि नानी हो भनेर। हामीले भनेर भन्नु त्यही हाम्रो टिकटकदेखि लिएर यदि तपाईँ हाम्रो जेन्युन भ्युवर्स, जेन्युन फलोवर्स हुनुहुन्छ भने तपाईँलाई थाहा भइसकेको छ बाबु हो कि नानी हो भनेर चाहिँ, होइन? तपाईँहरू कन्फ्युजनमा चाहिँ नपर्नु होला। अनि त्यहाँबाट चाहिँ भनौँ न, अब म चिया लान्छु, अनि चिया लगाएपछि चाहिँ चियाहरू खान्छौँ है। अहिले भेट्छु ल एकछिन तपाईँहरूसँग है। सो गाइज, अनि अहिले चाहिँ मैले चियाहरू पनि लिएर आइसकेको छु है। नानीको लागि, मम्मीको लागि, मेरो लागि चिया पनि लिएर आइसकेको छु। ल, अहिले भित्र गएर भेट्छु ल एकछिनमा तपाईँ। सो गाइज, अनि अहिले चाहिँ अब हामीले यहाँ टक्क चियाहरू खान लागेको है। अनि टक्क मेरो बुढी यहाँ छ। चियर्स नगरी खान्छौ? कस्तो भइरहेछ होइन? ठिक भइरहेछ हो। ल, टक्क लाएर अनि चिया खान लागेको, चिया र बिस्कुट चाहिँ। अनि कस्तो भोक लागेको क्या, अनि त्यही भएर। सो फ्याम, अनि अहिले चाहिँ म घर जान लागेको है। अनि यहाँ बेबीको लुगाहरू लिएर जान लागेको, भाँडाहरू लिएर जान लागेको। मेरो स्कुटर यहाँ छ। यस्तो छ वेदर हेर्नु, कस्तो कुल छ क्या, बवाल छ क्या। अनि अब म तपाईँहरूसँग सिधै घरतिर गएर भेट्छु। सो फ्याम, अनि अहिले चाहिँ म भर्खरै यहाँ कोठामा आइपुगेको है। अनि कोठामा आएर चाहिँ भर्खरै बसेको। अनि टक्क सुनिता बहिनी पनि यहाँ मस्त कामहरू गरिरहेछ, रुम सुम मिलाउनु। ओ सुनिता, पागल, सुनिता टोइलेट गएको रहेछ, मलाई रुम मिलाए जस्तो लाग्थ्यो। अनि त्यहाँबाट चाहिँ अहिले चाहिँ म भर्खर रुममा आइपुगेको। रुममा 5 मिनट जति म यसो ज्यान कोल्टाउँछु है। एकछिन 5 मिनट जति म रेस्ट गर्छु रुममा। अनि त्यसपछि चाहिँ लुगाहरू धुन छ है, अनि बेबीको लुगाहरू धुन छ, अनि नानीले के के सामानहरू भन्दै थियो त्यो सामानहरू पनि लिएर जानु छ। के गर्ने गाइज, गाह्रो छ नि, लानु पऱ्यो नि। अनि बेबीको लुगाहरू धोएर टक्क बाउ बन्न सजिलो छैन ल, गाह्रो छ बाउ बन्न, धेरै गाह्रो छ बाउ बन्नलाई। अनि टक्क लाएर चाहिँ बेबीको लुगाहरू धोएर चाहिँ म लान्छु, धोएर सुकाएर चाहिँ जान्छु। अनि नानीले खै के सामान पनि भनेको छ, अनि त्यो सामान पनि माथि मामाकोबाट लिएर जान पर्ने हुन्छ बेबीको लागि चाहिँ। सो हेर्दै गर्नु होला। सो गाइज, अनि मैले चाहिँ भर्खरै यहाँ बेबीको लुगाहरू चाहिँ धोएर बसेको है, टक्क लगाएर सर्लक्क बेबीको लुगाहरू धोएर बसेको। अनि म एकछिन आएँ, अनि आएर म निदाइदिएछु, बिस्तारा पल्टेको भुस भएपछि। अनि बिस्तारा पल्टेको भुस भएछु। अनि अहिले चाहिँ अनि उठेर चाहिँ लुगा सुगा धोएँ। अनि सुनिता पनि अब ड्युटी जानु लागेको छ, स्कुल जानु लागेको छ, टी सर्ट सिसर्ट लगाएर टक्क लगाएर टाक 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 पारेर। अनि अब चाहिँ म पनि माथि निस्किन पऱ्यो, के अरे हस्पिटलमा 9 बजी म आएको ट्याक्कै 1.5 घन्टा हुन लागिसकेको छ। आमामा, म त लगभग लगभग आधी घन्टा 40 मिनट मस्त निदाइछु क्या, डेन्जर। त्यो एकदम त्यो बेड पाएको नि त, अनि बिस्तार पाएको, अनि आनन्दले कस्तो निदाइदिन्छु।
यो पाइपमा मिले है।
अँ, मिले, मिले। अनि त्यहाँबाट मस्त निदाइछु गाइज, के गर्ने। अनि अब चाहिँ निस्किन पर्ने हुन्छ, म पनि फ्रेस हुन्छु, ब्रस स्रस गर्छु, मुख सुख धुन्छु, अनि म पनि फेरि हस्पिटल निस्किन पर्ने हुन्छ। त्यही हो ल, तपाईँहरू हेर्दै गर्नु होला। पर्फ्युम हानेछ मक्क बासाहा। So all right guys, all right. अनि अहिले चाहिँ म कोठाबाट आएर चाहिँ नानीलाई चाहिँ टोइलेट लिएर गएर आएर चाहिँ अनि म माथि नानीलाई ज्वानोको झोल लिन जान लागेको। त्यसपछि हामी पनि खानाहरू खान पर्ने हुन्छ। एकदम अब भोक पनि लागिरहेको छ नि त। अनि अहिले ट्याक्कै टाइम भनेको ट्याक्कै 9:30 भइसकेको छ। अनि हामी खानाहरू पनि खानुपर्छ। नानीलाई चाहिँ ज्वानोको झोल लिएर गइदिन्छु। अनि त्यसपछि हामी पनि पालै पालो मम्मी र म खाना खानको लागि चाहिँ हामी निस्किन्छौँ। यस्तो वेदर दामी छ, बवाल छ। ल, ल है त, अहिले एकछिन भेट्छु म तपाईँहरूसँग, के कस्तो हुन्छ भ्लग तपाईँहरूलाई देखाइ नै हाल्छु, अपडेट गरि नै हाल्छु मैले। So stay tuned everyone. All right guys, अनि मैले चाहिँ ज्वानोको झोल लिएर आइसकेको छु नानीको लागि चाहिँ। अनि अब चाहिँ यो लगेर नानीलाई चाहिँ ज्वानो झोल खान दिनुपर्ने हुन्छ। अनि त्यसपछि म र मम्मी चाहिँ पालै पालो खाना खान आउँछौँ। अनि त्यही नै हो, अब यसरी नै बितिरहेको छ हस्पिटलको लाइफ स्टोरी होइन। हस्पिटलमा अलिकति भनौँ न, अब अलिकति कोहीमा जस मैले चाहिँ यहाँ आएर मैले चाहिँ एउटा के फिल गरेँ भने चाहिँ गाइज होइन, कति धेरै दिदीबहिनीहरू हुनुहुन्छ नि त, अब कति धेरै दिदीबहिनीहरू हस्पिटलमा जन्मिनुहुन्छ, उहाँहरूको साथमा उहाँहरूको हस्बेन्ड हुनुहुन्न होइन। त्यो चाहिँ मलाई एकदमै दुःख लागेको मलाई, किनकि स्टिल म चाहिँ अहिले म नानीको साथमा छु होइन। अनि उसलाई केही पर्दाखेरि झ्याप्प अलिकति हुन्छ नि त, यो टाइममा चाहिँ बुढाको साथ एकदम धेरै चाहिँदो रहेछ। त्यही भएर मैले मेरो बुढीलाई सकेको साथ पनि दिएको छु, सकेको हेल्प पनि गरेको छु मैले मेरो बुढीलाई। जस यो टाइममा चाहिँ तपाईँहरूले प्रेग्नेन्सी जर्नीमा भन्दा पनि हुन्छ नि, अब डेलिभरी टाइममा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो वाइफलाई साथ दिनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली है। मैले चाहिँ अहिले मैले आफूले फिल गरेको कुराहरू यो टाइममा चाहिँ अति नै गाह्रो हुँदो रहेछ। यो डेलिभरी टाइममा झन् यस्तो गाह्रो हुँदो रहेछ, तपाईँहरू पुरै छोडिदिनु होइन। अनि अब जस पर्सनली म आफूले पर्सनली मैले रियलाइज गरेर फिल गरेको कुराहरू चाहिँ यो टाइममा चाहिँ तपाईँहरूको यदि तपाईँहरूको वाइफ, यदि तपाईँहरू कसैले हाम्रो भ्लग हेर्नु भएको छ भने, भ्लग हेर्दै हुनुहुन्छ भने प्लिज यदि तपाईँहरूको वाइफ डेलिभरी टाइममा हुनुहुन्छ भने उहाँको साथमा आइदिनु होला, उहाँलाई साथ दिनु होला, उहाँलाई भनौँ न हौसला दिनु होला। त्यही नै भन्न चाहन्छु। बाँकी कुरो अहिले म एकछिनमा भन्छु होइन। अब भित्र फेरि अब त्यति धेरै खास यस्तो भित्र पनि भ्लग गर्न पाउँदैनौँ, किनकि हामी सबै चिनेको भएर चाहिँ हामीलाई चाहिँ पर्सनली भ्लग गर्न दिनुभएको छ। Thank you so much Gorkha Hospital. पनि ज्वानो झोलेको ल ल ल, अब चाहिँ मेरो बुढी यसो उठेर अलिअलि हिँड्न सकिन्छ भएछ है। है, के छ, म बाहेक बाहेक भने त मेरो बेबी यहाँ। के छ मम्मी, कस्तो भइरहेछ तपाईँको हस्पिटलको बसाइहरू, के कस्तो भइरहेछ?
खुट्टा दुखेर।
गाह्रो छ। तपाईँलाई पनि गाह्रो छ, मलाई मात्रै होइन तपाईँलाई पनि गाह्रो छ, गाह्रो छ, गाह्रो छ। अनि सबभन्दा गाह्रो त मेरो बेबीलाई गाह्रो छ, छैन? अब तिमीलाई धेरै गाह्रो भने धेरै दिन छैन नि त, होइन र? रहर गरेको थियो, पाइहाल्यो। अब के छ, अब के छ नेक्स्ट प्लान अब?
दही।
हँ? नेक्स्ट प्लान के? अहिले त्यस्तो हार मान्यो? हँ? तिमी पनि जस्तै अहिले तिमी त्यस्तै हार मान भन न बेबी यार।
सक्दिनँ म त।
हाम्रो आमाहरूले त चार पाँचवटा, 12-13वटा पहिलाको मान्छेले कसरी पायो होला त अनि? यता हेरेर बोलाएर त कसरी पायो होला बेबी?
पसिना चुहिएर
हो?
मम्मीहरूले नर्मल पाउनु, मैले अपरेसन गर्नु पाएँ, त्यही फरक।
जस खुसी छौ नि है? चाहेको कुरा मागेको कुरा सब मैले पुरा गर्दैछु। मैले पुरा गरेँ होइन। हल्का यसो बुढीलाई खुसी बनाइदियो कि होइन? कतिजनाले त्यो अब तिमीले त यस्तो भ्लगहरू केही पनि हेर्न पाएको छैनौ नि त। तिमीले त फोनै चलाउनु पाएको छैनौ। तिम्रो लागि प्रे गर्ने कति धेरै हुनुहुन्छ, तिम्रो लागि र बेबीको लागि प्रे गर्ने यति धेरै हुनुहुन्छ, उहाँहरूलाई के भन्नु त?
Thank you so much, एक शब्दमा यति धेरै मायाको लागि।
मायाको लागि। ल है, तपाईँहरूले सुनिसक्नुभयो, तपाईँहरूको प्यारीले thank you so much भनिसकेको छ सबैजनालाई, होइन? ल, अनि अब उसले चाहिँ अब टक्क ज्वानोको झोल खान्छ, म उसलाई ज्वानोको झोल खानिदिन्छु मेरो बुढीलाई टक्क टक्क लाएर। त्यही है त ल। छ अनि।
पर्दैन।
ए, पर्दैन। ल, जाऊ, ल, ल। अनि अब
उता फेरि भिडियो गर्न पाउँदैन, अनि गाली गर्छ कि?
गाली गर्छ भने म क्यामेरा खान्दिनँ, के भयो त? हाम्रो आफ्नो प्राइभेसी हुन्छ नि त। हामीले सबै हाम्रो भ्युवर्सलाई सबै देखाउनुपर्छ नि त। हामीले त्यो हाम्रो पीडाहरू, हाम्रो खुसीहरू, हाम्रो दुःख, हाम्रो सुख सब देखाउनु पर्छ नि त।
हँ? डक्टर आउनु पनि आयो। कति चिसो है यताको?
अँ, होइन, त्यहाँ त्यो भित्र कोठा छुट्टै हुँदो रहेछ, त्यहाँको त्यो फर्म सर्महरू हालेर तलतिर त्यो अर्कै हुँदो रहेछ, यहाँ चाहिँ धेरै शीतल छ है।
बेबीहरू हुन्छ नि त, तातो एसी छ कि यहाँ आनन्द।
आहा। ल, अनि त्यही हो। अनि टक्क बुढाबुढी हिँड्दैछौँ हामी चाहिँ यसरी नै। बुढीलाई म बिस्तारै हिँड्न सिकाउँदैछु भनौँ न, होइन र? अनि कसले?
गाली गर्छ त्यो।
गर्दैन ल।
हिजो कराएको सुन्नु।
होइन, होइन।
सिरानी नराखे नि हुन्छ दिदी।
All right guys, all right. अनि अहिले चाहिँ भर्खर नानीलाई चाहिँ रेस्ट गराएर आएको, सुताएर आएको बेडमा। अनि अब चाहिँ खाना खान पर्ने हुन्छ, ओभरै भोक लागेको छ, 10:30 भइसकेको छ। अनि हामीले नि अब केही पनि खाएको छैनौँ नि त। अनि अब चाहिँ खानाहरू खान पर्ने हुन्छ, लास्टै भोक पनि लागेको छ। अनि त्यही नै हो, अब के गर्ने, यस्तै छ है अब हस्पिटलको लाइफ, के गर्ने, अब यसरी नै अब बितिरहेको छ। अब सायद भोलि चाहिँ डिस्चार्ज गरिदिन्छ होला मेबी जस्तो लाग्छ मलाई, भोलिसम्म चाहिँ डिस्चार्ज नै हुन्छ होला। अनि अब चाहिँ यहाँ खानाहरू हुन्छ। अहिले चाहिँ मैले यहाँ खाना खान लागेको, चिकन खाना खान लागेको है। तरकारी चाहिँ यहाँ अचार अनि मासु दाल अनि तरकारी अनि यो के हो, यो चाहिँ त्यही हो होइन। अब चाहिँ खाना खान लागेको, ओभरै भोक लागेको छ नि त। अनि के गर्ने हजुर है, अब खानाहरू खान्छौँ हामी है। ल गाइस, मैले चाहिँ खाना दिएँ, मम्मीले चाहिँ खाना वहीँ प्याक गरेर लैदिनु हो। अनि अहिले चाहिँ मैले चाहिँ पानी र खाना चाहिँ लिएर आएको छु। खास मैले दाल भनेको होइन, के अरे त्यो भात, मैले त्यो के लाइक जस्तो जाउलो भनेको, तर यहाँ जाउलो फेरि नानीले फेरि त्यो दाल मिसाएको हुन्छ भने चाहिँ नहुने त्यही रहेछ क्या। म त्यसकै लागि नै आधी घन्टा जति वेट गरेँ, तर खास मैले त्यो जाउलोको लागि चाहिँ म घरमै गएर चाहिँ गरेर आउन पर्दो रहेछ, मलाई थाहा भएन त्यो टाइपको जाउलो हो भनेर चाहिँ। अब यो यस्तो मिक्स भए पनि लगेर चाहिँ उसलाई दिन्छु। अनि म घर जान्छु, घरमा गएर चाहिँ उसलाई जाउलोहरू बनाएर ल्याइदिन्छु। गाइज, अनि अहिले चाहिँ म घरमा आएको छु। अनि घरमा चाहिँ किन आएको छु भने चाहिँ नानीलाई चाहिँ जाउलोको लागि चाहिँ, जाउलो बनाउनको लागि चाहिँ म आएको छु होइन। खास जाउलो चाहिँ अब वहीँ हस्पिटलमै भनेको, तर हस्पिटलको जाउलो कस्तो हुँदो रहेछ भने चाहिँ, कस्तो टाइपको जाउलो हुँदो रहेछ भने चाहिँ तपाईँको लागि हुन्छ नि के अरे त्यो ऊ क्या दालमा क्या, अनि दालमा चाहिँ त्यो हालेर गरिदिँदो रहेछ क्या। अनि त्यो दालमा हालेर गरेको त नानीले मन पराएन, खाएन। अनि त्यही भएर चाहिँ उता गाउँबाट मम्मीले लोकल चामल हालिदिनु भएको थियो। अनि त्यो लोकल चामल चाहिँ टक्क लोकल चामलले चाहिँ गर्न लागेको, म टक्क बनाउन लागेको। के गर्ने अब बनाउनु पऱ्यो होइन। मैले खासै त्यो जाउलो त बनाएको छैन। अनि घिउ पनि आएको छ, घिउ र उहरू हालेर चाहिँ बनाउनु पर्छ भनेर भन्नुभएको छ मम्मीले चाहिँ। मैले मम्मीलाई कल गरेको थिएँ, अनि घिउ र नुन मात्र अनि हालेर चाहिँ बनाउनु पर्छ जाउलो। ल हेर्दै गर्नु होला है त, म जाउलो साउलो बनाउँछु अनि हस्पिटल लान्छु। बिचरा नानी पनि भोकैसक्यो होला, 1 बज्न लागिसकेको छ नि त, टाइम पनि धेरै भइसकेको छ। लगभग 15-20 मिनट जाउलो पाक्छ, अनि जाउलो लिएर जान्छु। अनि उता अनि टक्क जाउलो पनि मैले यहाँ बसालिसकेको छु है। अनि टक्क म नि अब यो माथिको टी सर्ट फेर्छु, किनकि हिजो लाएर गएको टी सर्ट हो नि त। अनि मम्मीले चाहिँ त्यो जाउलो चाहिँ अलिकति पातलो बनाएर उमा भन्नुभएको थियो। कहाँ छ त्यो भाँडा यहाँ? भाँडा खोज्नु पर्यो त गाइज, भाँडा हो के अरे त्यो क्या थर्मस के के भन्नुभएको थियो मम्मीले? थर्मस कहाँ छ होला त्यो? तनाव त्यहाँ पो छ त मलाई गाइज। थर्मस, थर्मस यहाँ छ कि के हो? यहाँ भाँडा कहाँ छ? यसो थर्मस खोज्छु है म। थर्मस पाउँछु पाउँदिनँ है। थर्मस पाएपछि चाहिँ अब थर्मसमा लान्छु, किनकि अब यो अलिकति धेरै अलिक पातलो भयो भने त अलि अर्कोचोटिलाई पनि पुग्छ नि त। अनि थर्मस भयो भने, थर्मस भएन भने त फेरि सेलाउँछ, सेलाएपछि फेरि अर्थै हुन्न नि त। अनि त्यही भएर चाहिँ हो। ल अहिले टक्क यहाँ जाउलो रेडी भइसकेको छ है। अनि टक्क लाएर अब चाहिँ यो जाउलो चाहिँ म यसमा हालेर लान्छु, अनि नानीलाई लगेर जाउलोहरू खानिदिन्छु। सो हेर्दै गर्नु होला, अब सिधै म उतै गएर भेट्छु ल है। मेरो मोबाइलमा चार्ज पनि छैन। जाउलो बनाएर चाहिँ म टी सर्ट पनि फेरेर जान लागेको। अब टी सर्टहरू पनि गएर चेन्ज गर्छु। यस्तै हुलियामा चाहिँ चप्पल सप्पल लाएर र कटुवा सिजो लाएर बाल छैन, केहीको बाल छैन। ल अहिले चाहिँ सुई लगाउनु लागेको छ। मैले चाहिँ हेर्न सक्दिनँ नि त। अनि त्यही भएर चाहिँ म बाहिर आएर हेरेर आमो रोयो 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 बिचरा। नानी म चाहिँ त हेर्न सक्दिनँ, त्यही भएर चाहिँ म अनि यहाँ आएर बसिरहेको छु क्या। अब हामीले चाहिँ बेबीलाई चाहिँ भर्खरै बिसिजी खोप लगाएर आएको, अनि मम्मीले त्यहाँ अहिले दुध खाँदै हुनुहुन्छ। अनि यता छ मेरो बुढी। मेरो बुढी क्या खाँदै हो?
बुढाले बनाएर ल्याएको चामल।
कस्तो छ? मिठो छ? मिठो छ कि छैन? मैले बनाएको फेरि मिठो नहुँदा फेरि त्यस्तो केही हुन्न नि त, थाहा छैन फेरि। क्या हेरेको थियो भिडियो बनाएर। आमा त्यस्तो के फरक पर्दैन होइन सानो?
अनि त्यहाँबाट चाहिँ के भयो? अनि मेरो अब अहिले चाहिँ नानी अब बिस्तारै बिस्तारै अब रिकभरी हुँदैछ जे होस् है। अनि जे होस् अब अहिले चाहिँ अलिकति बेटर हुँदैछ।
हिजोभन्दा आज भयो, आजभन्दा भोलि हुन्छ, भोलि पछि हुन्छ।
त मैले ठ्याक्क फिल गरेको थिएँ हिजो ठ्याक्कै दिदी कस्तो आनन्दले हिँड्नु भएको थियो नि त। अनि ठ्याक्कै मेरो बुढी भोलि पनि ल भोलि चाहिँ त्यसरी नै आनन्दले हलचल गर्न सक्छ होला भन्ने मलाई चाहिँ फिल भएको थियो कि। अनि तिमी ठ्याक्कै त्यही पर्नु भयो कि। अनि खोइ त आज त कोही भेट्न आउँदैन त यार अहिलेसम्म त कहाँ।
हिजो को आएको थियो?
हिजो यतिखेर त कोही नै आएको थिएन। यतिखेर त ठ्याक्कै बाबाहरू हुनुहुन्थ्यो, बाबाहरू गएपछि उहरू त आएको, सुनिताहरू अनि बहिनीहरू त आएको हो, बहिनीहरू भाइहरू सिमन भाइहरू अनि एन्जल बहिनीहरू त आएको। अनि त्यसपछि सुनिताहरू आएको। ए अँ होइन, सुनिता पहिला आएको नि, सुनिता र स्मृति।
सुन्नु पहिला आएको, तिमी पछि आएको।
ए भाउजू हुनुहुन्थ्यो नि त हिजो। अनि मैले त्यहाँ भाउजूलाई, सुनिता भाउजू तपाईँलाई हामीले धेरै मिस गरेको छौँ, तपाईँ आज कहाँ जानु भन्नु त?
ए अँ।
हँ, तपाईँ कहाँ जानुभयो आज? यहाँ आउनु पर्दैन? बाहिर बसेको। अहिले चाहिँ म भर्खरै यहाँ आइपुगेको, हस्पिटल आइपुगेको, यति धेरै प्याक छ यार। अनि हामीले चाहिँ बेबीको लागि चाहिँ सामानहरू किनेर आएको। हँ, ए गिफ्ट हो क्या तिमीहरू भाइहरू, गिफ्ट हो। Thank you so much यार। जस के अरे यति भएपछि पुग्यो।
यति भएपछि पुग्यो।
अहिले चाहिँ हामी फेरि भित्र आइसकेको छौँ, किनकि बाहिर अलिकति भ्लग गर्नु मिल्दैन नि त। अनि यहाँ चाहिँ अनि हामीले चाहिँ बेबीको लागि चाहिँ यो चाहिँ एउटा बिस्तारा भनौँ न, बिस्तारा किन्दा है स्पोन्सर बाई
S holiday and bar.
S holiday and bar.
यसको बाह्र भन्छ। ए तर लभली हुँदो रहेछ है भित्र त्यसको।
सिरानी नि रहेछ। ए होइन, यस्तो लड्छ भनेर हो क्या साइड साइडमा।
ए हामी चाहिँ कसरी हुन्छ नि? ए यो खास, ए अच्छा ठिक ठिक ठिक,
त्यो चाहिँ त्यत्तिकै अडाउने हो नि।
त्यो राम्रो वाला रहेछ।
राम्रो। तर हो हुन त होइन, यसको चेन रहेछ नि त है। ल हामीले चाहिँ बेबीको लागि चाहिँ फेरि नयाँ यो थिएन त हामीसँग, थियो विशालले पठाएको थियो यो थियो, तर यो चाहिँ अलिकति पातलो भन्दा पनि सानो पनि टाइपको भयो।
पातलो भयो।
अनि त्यो भएर चाहिँ हामीले फेरि अलिकति ठुलो बेबीको लागि यहाँ टक्क देखाएको त अङ्कित टक्क
स्पोन्जी छ एकदम।
यहाँ टक्क पेस्टेस राख्ने बेबीको, तर राम्रो रहेछ है, ठिक छ। अनि यसलाई चाहिँ अब हामी यसलाई सेट हान्न पर्ने हुन्छ है, स गरेर चाहिँ सेट हाल्नु चाहिँ कसरी हुन्छ? ए यस्तरी हो र होइन?
होइन होइन,
हो,
मम्मीले बनाएको बेबीलाई राख्ने कि च्याप्के।
यसरी राख्नु हो, यसरी यो सिधा राख्नु न हो, अनि यो माथि राखेर नि यसलाई हेर्नु।
ए अँ होइन नि त मेरो भाइ,
है
त्यहाँ एकछिन फोटो हेर्नु, त्यहाँ कसरी हाले त्यो छैन फोटो।
एउटा ऊ मिलाउन जानेन बेड।
राख्नु त मम्मीले राख्नु दाम भएको छैन,
हो त्यस्तो गर्ने चाहिँ
तर यो ए यो चाहिँ यो भित्र यसरी
मैले त अघि त्यही भनेको थिएँ।
भन्नुहोस् दिन्छु
ए रत्ने बाउलाहरू
हक्क लाएर। यो चाहिँ बेबीको सिरानी, यो बेबीको साइड साइडमा राख्नको लागि चाहिँ। अन्त ओ यो ए रहेछ खास
होइन के हो
हो कि त्यस्तै हो।
हो,
के थाहा, पहिलोचोटि बाउ पनि अहिले गाह्रो छ नि।
पहिलोचोटि बाउ बनेको के भन्नु गाह्रो छ।
चुडाउने भइहाल्यो सुरुमै।
त्यतिकै छोड्नु
होइन के
बिस्तारै बिस्तारै।
होइन हो, ए
हो त्यस्तै हो, त्यहाँ हेर्नु फोटो त्यहाँ नि सेट भएन रहेछ।
एउटा बिस्तारा मिलाउनै जानेन।
तन्क्यो क्या यो।
यो उल्टो भयो कि है,
होइन त
यो राखेको चाहिँ हामीले मिलेन। ए यहाँ अर्को रहेछ। के यति गर्नु नि यति गाह्रो छ हामीलाई। ओए ल लभली भयो है ल ल सुता बाबालाई गाइस बेबीको लागि बिस्तारा नयाँ रेडी भयो।
ए हजुर, ल ल नयाँ बेडा है।
अब चाहिँ यो टक्क नयाँ बिस्तारामा चाहिँ बेबी राम्रो सुत्छ होइन,
म सुत्छु एकछिन।
तर कस्तो राम्रो थियो। यहाँ चाहिँ क्याटलग चाहिँ दामी बनायो कि होल्डिङ जस्तै मेनुको जस्तै
त्यो चाहिँ त्यस्तो नि हाम्रो फर्केर गएर फर्कामा यस्तो पनि चाहियो भनेर यहाँ फोटोमा चाहिँ अलिक
होल्डिङ नि फेरि मेनुमा त चाहियो होला नि फेरि अहिले। ल टक्क भाइहरू यहाँ छ। अनि बेबीको लागि बिस्तारा ओ यो चाहिँ राम्रो भयो क्या है, झ्याप्प है।
सुताए चाहिँ ठिक हुन्छ होला है।
नेटमा छ नेट त।
यत्तिकै खाजाहरू खाएर बसेको। अनि ठ्याक्क अनि यहाँ सुनिता, अनि यता स्मृति, अनि उता नानी, यता मम्मी, यता म।
खाजा के खानुभयो तपाईँले?
त्यो मासु चिउरा खाएर आएको थाहा नि तिमीलाई। अनि त्यहाँबाट हामी चाहिँ खाजाहरू खाएर बस्यो।
बनाउँदैन
अनि मैले चाहिँ यहाँ भ्लगको काम गर्दै थिएँ। अनि तेरो स्कुल भ्याएर आएकोस् हो र ए सकाएर आउनु भएको?
सकाएर।
जिस्काएर सबैले भ्लग बनाउँदै जाने मिसहरू जिस्काउँदै आएको।
कसो बना नि त, ल बनाएर जा भ्लग बनाउनुहोस्। अनि के आएछ नि त खाजा?
त केही खाएन गतिलो।
चाउमिन? तेरो व्रत होइन?
ए मैले उ गरिदिइसकेँ 3 दिन बिग्रो, आज मङ्गलबार भोलि बिहान भात खाएर बासी भात।
के? ल त्यही होला। अहिले चाहिँ सुन्दाहरू आएको छ, माथि रेस्टुरेन्टबाट आएको। अनि त्यहाँ गेस्टहरू चाहिँ हुनुहुँदो रहेछ। अनि त्यही भएर चाहिँ मैले माथि रेस्टुरेन्ट बन्द चाहिँ गरेको छैन आज चाहिँ। अनि स्टिल ट्याक्कै 9:30 भइसकेको छ। अनि बिचमा म यो टाइममा चाहिँ म अघि माथि रेस्टुरेन्ट गएको थिएँ, बिचमा भ्लग गर्न पाएको थिइनँ। सुन्दाहरू आयो अनि खाजासाजा खायौँ। खाजासाजा खाएर चाहिँ अनि दाईहरू आउनुभएको थियो, दाई भाउजू। अनि त्यसपछि चाहिँ म उता गएँ। अनि उता गएर आउँदा ठ्याक्कै 9:30 भइसकेको रहेछ। अनि यहाँ फेरि केही नरहेछ। फेरि अब माथि खाजा माथि रेस्टुरेन्टबाट फेरि मैले केही पनि ल्याएन, केही भनेन फेरि। अनि यहाँ त सुन्तालाई चाहिँ फेरि अनि टक्क दाजुभाइलाई चाउचाउ साउचाउ अन्डा सन्डा
मम्मी दाल भात खाइसक्नु।
अनि ल्याएर राखेर चाहिँ मैले दाल भात खाएछ। अनि मैले नानीको लागि चाहिँ बिहानको लिटो लिटो थियो नि त, अनि लिटो चाहिँ टक्क बनाएर चाहिँ मैले ल्याएर ल्याइदिइसकेको छु।
लिटो।
लिटो त हो नि, ए जाउँ चाहिँ मैले ल्याइदिइसकेको छु। उता के भन्छ हर्केस होइन मम्मी, हर्केसमा टक्क ल्याएर राखेको छु। अनि म आजभोलि मेरो एकदम त्यो माइन्ड एकदम आउट भइरहेको छ यार। म के
धेरै टेन्सन भयो भने यस्तो हुन्छ कि।
हजुर होला
धेरै टेन्सन भयो भने अनि अलिकति दिमागले काम गर्न छोडे जस्तो न कस्तो हुन्छ, मलाई पनि त्यस्तै हुन्छ क्या।
बेला बेला त त्यस्तै हुन्छ।
तपाईँले भार धेरै छ क्या टाउकोमा, त्यही भएर अलिकति गाह्रो गाह्रो हुन्छ क्या, त्यही भएर।
हजुर ए मैले भनेपछि कुरा त्यस्तो छ। म आजभोलि मैले केही काम गरिरहेको छु भने मलाई कसैले बोलायो भने म सुन्दै सुन्दिनँ है। मलाई चाहिँ मेरो त ध्यानै थियो कहाँ जान्छ जान्छ।
कहिलेबाट एकोहोरो त?
पहिला अहिलेको होइन, पहिला केही थियो भने अहिले चाहिँ लास्टै बढी छ। मलाई चाहिँ अहिले खै किन त्यो अलिकति अब त्यो बढी त्यो स्ट्रेस बढी भएर होला होइन।
त्यो दबाई अब अहिले दिदी बिचरा यस्तो अवस्था हुनुहुन्छ, दबाई मिलाएर नआएको, दबाई पानी मिलाएर नमिलेर हो क्या।
त्यस्तो छ सबैजना मेरो बिल्ला हान्छ, तर मेरो मनको पीडाहरू कसले बुझ्दिने, यहाँ बुझ्दिने कोही छैन मेरो मनको पीडाहरू।
त्यो ल्याइदिने यसमा खाने हो।
ल अनि त्यही हो है। अनि अब चाहिँ खानासानाहरू चाहिँ अब हामी अब त्यस्तो
भोलि बेलुका खान्छ भन्नु न।
भोलि बिहान खान्छ मासु भात। ल अनि टक्कै यसले अन्डा ल्याएछ। अनि तर फेरि यस्तो माथि होटल आफ्नै छ त्यहाँ, किन गेस्ट त्यहाँ गेस्ट हुनुहुन्छ, मुड चल्यो भने भाइ मोमो हालिदियो चाउमिन बनाइदियो भने ल्याएर मोमो खाइदिने बालै भएन। आफ्नो आफ्नो रेस्टुरेन्ट के भयो होइन, खानालाई चाहिँ पेस होइन, तैपनि स्टिल अब बेलुका अब भातै खान पाएको भए के हुन्थ्यो भन्ने कुरो। तर हाम्रो यहाँ चाहिँ के हस्पिटलमा के रहेछ भने चाहिँ 9 बजी चाहिँ ट्याप्पै क्लोज क्या, केही पनि पाइन्न क्या, त्यो खानेकुराहरू केही पनि पाइन्न। अनि त्यही नै हो। अब यति धेरै सबैजनाले माया गरिदिनु भएको छ, माया देखाइरहनु भएको छ सबजना, thank you so much मनदेखि नै। अनि हाम्रो यहाँ बेबी चाहिँ सानो बेबी चाहिँ हाम्रो सुतिरहनु भएको छ। कस्तो छ भने दिनभर अब स्टिल अहिले सुतिरहेको छ, अनि उठ्छ, अब दुध खान्छ अनि फेरि सुतिदिन्छ क्या, अनि चिल छ मेरो बेबीलाई। ल है
सो गाइज, अहिले चाहिँ हाम्रो उत्तम दाई यसरी दिदीको लागि एकदम खम्बा बनेर उभिरहनु भएको देख्न सक्नुहुन्छ।
हजुर नुन त बिहानै ल्याएँ।
यता आमाको माया संसारमा सबभन्दा धेरै, आमाले जति कसले पनि माया गर्दैन।
किन धेरै खाने?
ए अनि बुढाले चाहिँ गरे होइन, बुढाले चाहिँ गरे
मैले होइन कि बुढाले भने गर्नु, मैले अहिले बल्ल फिल गरिदिन्छु कि आफू आमा भएपछि बल्ल आमाले कसरी हुर्कायो कि बल्ल बुझिरहेको।
होइन, बुढा त बुढाको ठाउँमा हो नि।
अनि मैले के आमा भन्ने के चिनियो भन्ने गीत गाउँदै बसेँ म, तिमी तिमी ध्यान भन्दै।
कहिले कहिले
मम्मी कति भयो देखिहाल्नु भयो तपाईँले, मम्मी दिदीको स्याहार गर्न आएको बिचरा। मम्मी यति गाह्रो भयो भए। अँ होइन, रियल बुढाले त अर्काको छोरीलाई म तिमीलाई जिन्दगी भर साथ दिन्छ भनेर ल्यायो नि त।
बुढाले गर्नै पऱ्यो नि।
मैले देखाएन उयो मलाई देखाएर भन्छ देखाएन म।
दिनुभयो।
मैले त तिमीलाई, मैले त तपाईँलाई दिएर पनि आमा भनेर मुटु टुक्रा भनेर म यहाँ साथ गर्न अझै साथ खुवाउन आएको नि त।
अँ दुईटाबाट तिनवटा।
तपाईँलाई पनि तपाईँलाई त्यति दुःख नहोस् भनेर म आएको के, म नभए तपाईँलाई झन् दुःख हुन्थ्यो, हो कि भन्नु त?
मुन्टोले उ गरे बोल्न सकेन, आँसु झऱ्यो कि बा।
ए खै खै यता मलाई देखा त यता।
उत्तम दाई रक्सी रे, उत्तम दाई ब्लड देखेर डराउने मान्छे अहिले।
ल बोल्नु,
गर्नु आफूलाई परेपछि हुन्छ, जे पनि हुन्छ, गर्नुपर्छ।
अनि अहिले चाहिँ अब यहाँ नानीले खाना खाँदैछ। अनि नानीलाई चाहिँ त्यो बढी त्यो सुत्ने उठ्ने सुत्ने उठ्ने गरेर चाहिँ अलिकति गाह्रो भइरहेछ नि त।
टेका दिएको।
अनि त्यही भएर चाहिँ एकैचोटि उसलाई हाफ हाफ बडी मात्र उठाएर चाहिँ अनि म यसरी पछाडि म उसको पछाडि कुर्ची बनेर चाहिँ बसेर मेरो बेडमा मैले साथ दिइरहेको छु होइन।
सधैँभरि यसरी नै साथ दिनु पाऊँ।
ल त्यही हो, ल हेर्दै गर्नु होला है त। ल बारीबाट चाहिँ फोन अनि मैले चाहिँ भर्खरै अलिअलि कामहरू चाहिँ सकेर बसेको। ठ्याक्कै काम सकेर बस्दै थिएँ अनि अब भोक लाग्यो। त्यति बेला चाहिँ रारा चाउचाउ खान लागेको। सुन्दा चाहिँ त्यहाँ लाइभ बसिरहेको छ। एकदम सबैलाई एकदम राम्रोसँग डिटेलमा सबै कुराहरू भन्दैछ। केही कुराहरू थाहा पाउनको लागि तपाईँहरूले सुनिता कलेक्सनलाई फलो गर्न पनि सक्नुहुन्छ यस, होइन? अनि एकदमै भोक लागेको मलाई। खाना त खाएको छैन नि त अब। अनि खाजा चाहिँ हामी दिउँसो खाजा खाएको। अनि खाजा चाहिँ दिउँसो खाएको भएको त्यो खाना 5 बजीतिर खाएको। अनि त्यही भएर चाहिँ भोक लागेको, केही खाएको थिएन। अनि त्यही भएर चाहिँ अन्डा खानु, के अरे अन्डा, अघि अन्डा खाएँ अनि अब चाउचाउ खान लागेको। सो है, हेर्दै गर्नु होला त, अलिक एकछिन गर्छु ल तपाईँहरूसँग। चाहिँ हामी अब खाजाहरू खाएर, खानाहरू खाएर चाहिँ अनि अब चाहिँ हामी अब सुत्न लागेको है। अनि अहिलेको टाइम हेर्न सक्नुहुन्छ, ठ्याक्कै 11 बजिसकेको छ। अनि नानी उता सुतिरहेको छ, सुनिता त्यहाँ लाइभमै बिजी छ, मम्मी त्यहाँ सुत्नु भएको छ, हाम्रो बेबी पनि त्यहाँ सुतिरहनु भएको छ। ओइ सुन्ते, लाइभमै होस्। ल ल ल, नानी उता सुतिरहेको छ। अनि अहिले चाहिँ 11 बजिसकेको छ गाइस। अनि हामी पनि अब भनौँ न, मैले अब दिउँसो पनि रेस्ट गरेको छैन नि त अनि। अनि त्यही भएर अब रेस्ट गर्नुपर्ने हुन्छ है। एकदमै थकाइ लागेको छ। तपाईँहरूलाई हाम्रो भ्लगहरू के कस्तो लागेको छ कमेन्ट पनि गरिदिनु होला। अनि बेबीको नाम के राख्ने भनेर त्यो पनि कमेन्ट गरिदिनु होला हजुरहरूले, होइन। अब आज 3 दिन, आज हस्पिटलको डे 3 भयो होला। अब भोलि डे 4, भोलि चाहिँ डिस्चार्ज हुन्छ होला मेबी। र थाहा छैन के हुन्छ होइन। यो भ्लग आउँदा चाहिँ तपाईँहरूको भोलि नै भएर आउँछ। सो अनि हामीले चाहिँ अब भोलिको भ्लगमा चाहिँ अब भनौँ न, आज छाडी भोलिको भ्लगमा चाहिँ हामीले चाहिँ अब हुन्छ नि, बेबी गर्ल हो कि बेबी बोय होइन, तपाईँहरूलाई हामीले रिभिल गर्नेछौँ होइन। अनि त्यसपछि अब कतिजना एक्साइटेड हुन्छ, कतिलाई त प्रायः जसो थाहा पनि भइसकेको छ होला, कतिलाई थाहा छैन होला, कतिजना थाहा भएर पनि हाम्रै मुखबाट सुन्न मन लागेको छ होला। त्यसको लागि चाहिँ हजुरले भोलिको भ्लग हेर्नुपर्छ। भोलिको भ्लग वेटिङ गर्नुपर्ने हुन्छ भन्नाले भोलि भनेपछि भ्लग त पर्सि हाल्यो, तर भोलिको भ्लगमा चाहिँ हामीले रिभिल गर्नेछौँ त्यो कुराहरू चाहिँ, धेरै कुराहरू बिस्तारै बिस्तारै गर्नेछौँ। अनि धेरै कुराहरू भन्दै जाउँला तपाईँहरूलाई, धेरै दिन बाँकी नै छ। सो अनि अब धेरै नबोलिकन एकदमै थाकेको पनि छु, एकदम धेरै निद्रा पनि लागेको छ। यदि तपाईँहरू च्यानलमा पुरानो हुनुहुन्छ भने गाइज, च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने guys, please please guys, channel subscribe गर्न नभुल्नु होला। पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन चाहिँ छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। अनि जो जसले अन्तिमसम्म भिडियो साथ दिनुभयो सबैजनालाई thank you so much भन्दै अनि आजको भ्लग चाहिँ यति गर्न चाहन्छौँ। So thanks for watching this video. तपाईँहरूलाई आज हाम्रो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। मस्त धन्यवाद, tata, bye bye everyone, good night, love you. अनि के रहेको छ भने चाहिँ आज यो चाहिँ हाम्रो लागि मात्र हो। वेट।